नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी नेकपा एमालेका सचिव पूर्व मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
त्यो एउटा केबल कार नबनाइ नहुने, पाथिभरा पुग्ने बाटो चाहिँ हिँड्नै नहुने होइन, उकालो हिँड्दाखेरि चाहिँ गाह्रो हुने, केबल कारै बनाउनु पर्ने चाहिँ किन तपाईँहरूलाई परेको?
यो खालको बहस पनि मैले सुने, ठिकै हो तपाईँले उठाएको कुरा। यो मेरो व्यक्तिगत विषय होइन, म कति हिँड्छु हिँड्दिनँ भन्ने कुरा आफ्नो ठाउँमा छ। धेरै मान्छे सकेसम्म धेरै हिँडुन्, म त्यो चाहन्छु, किनभने हिँड्नु चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। तर सबै मान्छे सबै उमेरमा उत्तिकै हिँड्छ भन्ने छैन। बालबच्चाहरू तपाईँ हामी जति हिँड्छौँ त्यति हिँड्न सक्दैन। 65-70 वर्ष नागेपछि आज म जति हिँड्दैछु म त्यति हिँड्न सक्दिनँ। त्यसपछि पनि मलाई ती ठाउँमा जान मन लाग्दो हो, होइन? बालबच्चाहरूलाई पनि त्यो ठाउँमा जान मन लाग्दो हो। अनि हाम्रो देश चाहिँ पहाड छ, हिमाल छ, समथर जमिन पनि छ, तराई छ, होइन? त्यही पाथिभराको कुरा गर्ने हो भने ताप्लेजुङमा बसिरहेका र हिँडिरहेका मानिसहरू जुन ठाउँबाट अहिले हिँड्ने प्रबन्ध छ त्यो ठाउँबाट 1.5 घन्टा जतिमा पाथिभराको माथि नै पुग्छन्। म जनरली 2 घन्टा 2.25 घन्टामा पुग्छु आजसम्म। मलाई लाग्छ कि अर्को 5 वर्षपछि म 2.25 घन्टामा पुग्न सक्दिनँ। कतिपय मानिसहरू 3 घन्टासम्म पनि लाउँछन्। मधेसतिरबाट जो हिँड्ने बानी हुँदैन, मधेसी दाजुभाइ दिदीबहिनीहरूको कम हिँड्छन् अथवा पहाड हिँड्ने बानी हुँदैन, उहाँहरूले 5 घन्टा 6 घन्टा पनि लाउनुहुन्छ। पाथिभरा म करिब करिब मेरो जीवनमा 6-7 पटक पुगेँ होला। 6-7 पटक पुग्दाखेरि एकदमै कष्टसाध्य ढङ्गले हिँडिरहेका तीर्थालु पनि मैले देख्छु, होइन? बिचरा रुँदै हिँडिरहेका देखिन्छ, घिसार्दै लगिरहेका मान्छेहरूले बालबच्चाहरूलाई, होइन? त्यो खालको अवस्था पनि देखिन्छ। त त्यस्तो ठाउँलाई सहज बनाऊ, होइन? जान चाहने हिँड्न चाहनेहरूलाई पनि त्यो सुविधा छँदैछ, बाटो छँदैछ, त्यो बाटो मासिँदैन नासिँदैन। जो हिँड्न सक्नुहुन्न, समय कम छ, उहाँहरूको निम्ति केबल कार बनाऊ। केबल कारले पनि उहाँहरूलाई सहज बनाउँछ। केबल कार पनि एउटा सांस्कृतिक र इको फ्रेन्डली, होइन, दुइटै हो। कल्चरल फ्रेन्डली पनि हो तर इको फ्रेन्डली पनि हो। केबल कार चाहिँ वातावरणीय हिसाबले पनि त्यो पोजिटिभ छ र सांस्कृतिक हिसाबले पनि पोजिटिभ छ। म किन यो भन्दैछु भने मान्छेको मोबिलिटी जहाँ हुन्छ त्यहाँ वातावरण पनि नोक्सान हुन्छ, संस्कृतिमाथि पनि धावा बोलिन्छ, होइन? केबल कार पाथिभराको कुरा गर्दाखेरि जहाँबाट हामी हिँड्छौँ, आज चाहिँ होटलहरू छन् बस्नको निम्ति, त्यो बेग्लै कुरा हो। तर हिजो गोठहरू थिए, ओडारमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थामा त्यहाँ ठुलो मात्रामा रुखहरूको क्षति भयो, किनभने त राति पुग्छन्, काट्नु पर्यो, बाल्नु पर्यो, जाडो छ त्यहाँ, होइन? त्यो पनि हामी ठानौँ, यो मनोकामना जस्तो हाइटको पनि होइन, चन्द्रगिरीको मात्रैको हाइटको पनि होइन, 3742 मिटर हाइटको हो यो। त्यस कारणले त्यहाँ चाहिँ अब अहिले यो जलवायु परिवर्तनको कारणले हिउँ पर्न छोड्यो। हाम्रो माछापुच्छ्रेमै हिउँ छैन, कालो देखाइसक्यो अस्ति एउटा फोटोले, होइन? भनेपछि पाथिभरामा हिउँ कम पर्छ अहिले, न त पहिले पहिले एकदमै धेरै हिउँ पर्थ्यो, तर कहिलेकाहीँ हिउँ पर्छ त्यहाँ। त्यति चिसो ठाउँ पनि हो, जाडो ठाउँ छ, हावा चल्छ, त्यसैले वातावरणीय क्षति पनि त्यो ढङ्गले हुन्थ्यो। केबल कारले त वातावरणीय क्षति गर्दैन। यो दुनियाँको अध्ययनले देखाएको छ कि यो इको फ्रेन्डली डेभलपमेन्ट के हो त भनेर हेर्दाखेरि 1 नम्बरमा केबल कार हो, दोस्रो नम्बरमा यो विद्युत हो, जलस्रोत हो। त्यसैले यसले न संस्कृतिलाई अतिक्रमण गर्छ, न सभ्यता यसले मास्छ, न यसले वातावरणलाई क्षति गर्छ, बरु त्यो सबै कुराको प्रवर्धन गर्छ।
तपाईँले भन्नुभयो वातावरणलाई क्षति गर्दैन भनेर, मसँग एउटा विवरण छ, यो सुनाउँदै गर्दाखेरि वातावरणलाई क्षति गर्छ कि गर्दैन भन्ने कुरा पुष्टि होला अथवा त्यसको हामीले बीज रोपौँला। कति बिरुवा काटिँदैछन् भन्ने कुरा तपाईँलाई थाहा छ? त्यहाँ
थाहा छ, 2100 समथिङ छ,
मैले लिएको विवरण अनुसार 10,231वटा बिरुवा त्यहाँ काटिँदैछन्।
6000 लिनुभयो होला तपाईँले, त्यो बिल्कुल गलत हो। जम्मा 6000 हो, होइन?
हजुर।
भन्दाखेरि बाहिर 25,000 भनेर पनि हल्ला गरियो। जम्मा 6000 काटिन्छ र ठुलो रुख भनौँ न, अलिकति ठुलो, जसलाई हामी 15 इन्चभन्दा माथि र 15 इन्चको हाराहारीकोलाई पोल भनिन्छ, होइन? पोल र रुख गरेर जम्मा 2100वटा काटिन्छ र ठुलो चाहिँ 207वटा मात्रै काटिन्छ। हाम्रो कानुनले के भन्छ भने कुनै पनि आयोजनाहरू बनाउँदा जति ठाउँमा भूमि त्योले लिन्छ त्यति नै जमिन उसले अर्को ठाउँमा किनेर सरकारलाई दिनुपर्छ।
हो,
केबुल कारले चाहिँ ताप्लेजुङको कुनै एउटा भागमा जमिन किनेर दिइसक्यो, त्यसको मतलब एउटा रुख काटे बापत 10वटा रुख लगाउनुपर्छ। यो नियम रोपिन्छ, रोप्नुपर्छ,
त्यहाँ रोपिन्छ त्यो रुखहरू। मानिलिउँ 6000वटा रुख काटियो भने त्यसको बदलामा त 60,000वटा रुख रोप्नु पर्यो।
हो रोप्नुपर्छ।
त्यसका लागि कम्तीमा पनि 200 रोपनी जग्गा चाहियो।
त्योभन्दा बढी दिएको छ त्यहाँ जग्गाको के समस्या छ?
त्यो समस्या छैन।
लिङ्खिम भन्ने ठाउँमा उहाँहरूले जग्गा किनेर सरकारको नाममा पास गरिदिइसक्नुभयो। त्यो नगरी त सरकारले लाइसेन्सै दिँदैन नि। जस्तो विद्युत उत्पादन गर्नेहरूलाई उनीहरूले त्यो जग्गा नकिनिकन, त्यो जग्गा चाहिँ सरकारको नाममा पास नगरिकन लाइसेन्सै दिँदैन। त्यो हाम्रो नियम छ, वनको नियम छ। वनले कहाँ त्यति सजिलै छोड्छ? मानौँ न ल 6000 नै रुख काटियो होला।
हो,
अब अहिले पाथिभरामा जे प्रचलन चलिरहेको छ यसलाई कन्टिन्युस गर्ने हो भने अर्को 5 वर्षपछि त्यहाँ कुनै एउटा रुख पनि हुँदैन, किनभने सबै दाउरा बाल्न काटिन्छन्, काटिराखेका छन् होइन। हिजो कत्रा ठुल्ठुला गुराँसका बोटहरू थिए, आज छैनन्, धेरै काटिसक्यो क्या। यो त झन् क्षति हुन्छ होइन।
यो तथ्यको कुरा हो,
तथ्यको कुरा हो,
हिसाब किताब छ वार्षिक कति काटिन्छ भनेर।
फिल्डको कुरा हो होइन। त्यहाँ माथिल्लो फेदी तल्लो फेदीमा अधिकांश दाउरा त बालेको छ, कहाँबाट आएको छ? त्यहीँबाट आएको छ, जङ्गलबाट। अहिले बल्ल अलिअलि ग्यास पुग्न थाल्यो
यो त अहिलेबाट सुरु भएको पनि त होइन होला नि, पहिला पनि त त्यो अभ्यास थियो होला नि।
होइन, पहिलादेखि। तर यो कन्टिन्युस अब यदि त्यहाँ मान्छेको गतिविधि त्यही ढङ्गले बढ्दै जाने हो, खास गरी हिँडेर नै जाने हो र त्यहाँ बास बस्दै जाने हो भने त त्यसले त प्रकृतिमाथि त हस्तक्षेप ज्यादा गर्छ नि मान्छेको मोबिलिटीले। तर केबुल कारले के गर्ने भयो? 15 मिनटमा माथि पुर्याउने भयो, 15 मिनटमा तल झर्ने भयो, त्यसपछि तपाईँको अर्को 15-20 मिनट माथि पूजा गर्ला, त्योभन्दा लामो समय त्यहाँ जाडोमा बस्नै सक्दैन होइन। अब वैशाखमा पनि जाडो हुन्छ भनिसकेपछि फागुन चैत अथवा यो पुस माघमा त कति जाडो हो, नम्बर 1। नम्बर 2, हामी जहाँ पनि हेरौँ न यो हिँड्ने ठाउँहरूमा हिँड्ने ठाउँलाई जोगाउनुपर्छ, सँगसँगै त्यसको पर्यावरणीय अवस्थालाई पनि जोगाउनुपर्छ। हाम्रो कुरा त्यो हो। पाथिभरामा हिँड्दा पनि तपाईँले प्लास्टिकका बोतलहरू देख्नुहुन्छ बाटोभरि होइन, चक्लेटका खोलहरू देख्नुहुन्छ, बिस्कुटका खोलहरू देख्नुहुन्छ, प्लास्टिकहरू, पोलिथिन ब्यागहरू देख्नुहुन्छ होइन, त्यसपछि अरू कुराहरू देख्नुहुन्छ। अनि पछि टोयलेट बनाउने पैसा त मैले नै सरकारमा हुँदा हालेको हो। अहिले केही टोयलेटहरू बने, नत्र टोयलेट थिएन, जङ्गलमै मान्छेहरू जान्थे होइन। त्यसपछि पानीको समस्या थियो, अहिले पानीको समस्या अलिकति हल भयो। यो अहिले तपाईँले यो समस्या जुन देखिरहनु भएको छौँ, हामीले देखेका छौँ, केबुल कारले त यो समस्या त लगभग 100% समाधान गर्छ नि होइन। मान्छेको मोबिलिटीबाट हुने जुन वातावरणीय क्षति हो त्यसलाई त कम गर्छ। त्यसैले विश्वभरिकै एउटा अध्ययन र सिफारिस के हो भने ट्रान्सपोर्टेसनमा यो बनाउने अवस्थामा अलिकति महँगो छ, तर यो चाहिँ वातावरण मैत्री हो है भनेर दुनियाँले केबुल कारलाई प्रिफर गरेका छन्। अब सांस्कृतिक ठाउँहरूमा यो पूर्वाधार लानुहुन्छ कि हुँदैन भन्ने बहस पनि मैले सुन्छु। मक्का मदिनामा कुनै बेला त मान्छे हिँडेरै जान्थ्यो होला, दसौँ दिन हिँडेर जान्थे होलान् होइन। आज मक्का मदिना सजिलै ट्रान्सपोर्टेसनबाट जान सक्नुहुन्छ। हिजो नेपालीहरू बनारससम्म पनि हिँडेर जान्थे होइन, आज बनारस सजिलै गाडीबाट ट्रेनबाट जान सकिन्छ होइन। म जेरुसलेम पुगेर आएँ होइन, यो इजरायलको क्रिस्चियनहरूको एउटा आस्थाको ठाउँ हो। त्यहाँ थुप्रै भग्नावशेष हिजोका छन् होइन। मैले त्यहाँ सोधेको थिएँ यो जेरुसलेममा चाहिँ 100 वर्ष अगाडि कस्तो थियो होला भन्दाखेरि अधिकांश मान्छे टाढा टाढाबाट होइन खाजा चामल बोकेर हिँडेर आउँथे। आज जेरुसलेममा चाहिँ मजाले होटलहरू छन्, 5 स्टार होटलहरू छन्, घुम्ने ठाउँ छ होइन, भित्रै क्यान्टिनहरू बनाइदिएको छ, मजाले सडक पुगेको छ र यो भिजिटर्सहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा बढेको छ। म हङकङको बिग बुद्ध गएँ होइन, बुद्धको ठुलो विशाल त्यो स्ट्याचु छ बिग बुद्ध, जङ्गलभित्र नै छ होइन। म सबभन्दा लामो केबुल कार चढेको त्यहीँ हो, सम्भवतः 45 मिनटको केबुल कार छ त्यहाँ। केबुल कार हुँदाखेरि त्यहाँको भिजिटर सङ्ख्या सयौँ गुणाले बढेको छ होइन। नहुँदाखेरिको अवस्था र हुँदाखेरिको अवस्थामा हिँडेर जाने पनि सुविधा छ, कतिपय मान्छे हिँडेर पनि गइरहेका छन्, 45 मिनटको केबुल कारबाट पनि गएका छन्।
ठिक छ, तपाईँले भनेको कुरालाई तथ्यपूर्ण कुराहरू छन्, मान्दै जाँदाखेरि चाहिँ स्वाभाविक हिसाबले असहाय वृद्ध वृद्धा, बालबालिका, महिला सबैलाई हिँड्न परिराखेको छ, उनीहरूलाई केबल कार भए पछाडि सजिलो हुन्छ। वातावरणीय हिसाबले पनि त्यो क्षेत्रको वन जङ्गलको क्षति कम हुन्छ केबल कार बनिसके पछाडि। तेस्रो, त्यहाँको आर्थिक गतिविधि बढ्छ, पर्यटकीय गतिविधि बढ्छ, स्थानीयलाई आय आर्जनको लागि पनि सजिलो होला मान्दै जाउँ। त्यसो भन्दै गर्दाखेरि स्थानीय आदिवासी समुदाय, खास गरी लिम्बू समुदायहरूले चाहिँ हाम्रो आदिमकालदेखिको हामीले मान्दै आएको संस्कृतिको चाहिँ त्यो भावनालाई सरकारले बुझेन अथवा हाम्रो एक खालको सांस्कृतिक पहिचानमाथि अतिक्रमण भयो भन्ने प्रश्नलाई, त्यो भावनालाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नु पर्दैन?
होइन, यसमा अब म धेरै बहस त गर्न चाहदिनँ। धर्म संस्कृतिमा धेरै कन्ट्रोभर्सियल कुरा गर्नु पनि हुँदैन, यो सेन्सिटिभ कुरा हो। तर पाथिभरा लिम्बूहरूको मात्रै होइन, पाथिभरा चाहिँ खस आर्यहरूको पनि त्यत्तिकै आस्थाको ठाउँ हो, लिम्बूहरूको पनि हो, किराँतहरूको भनौँ, किराँतहरूको पनि हो, गुरुङहरूको पनि हो। अझै पाथिभराको त्यो पत्ता लगाएको भनौँ न, पाथिभरालाई पत्ता लगाएको चाहिँ गुरुङ समुदायले भन्छ कि 200 वर्ष अगाडि भेडा हेर्न जाँदा भेडा हरायो, त्यहाँ चाहिँ तपस्या गरेर बस्दा भेडा आयो होइन। त्यसपछि उहाँले बुझ्नुभयो कि ओहो यहाँ शक्ति रहेछ भनेपछि त्यो शक्तिको पूजा हुन थाल्यो अनि पाथी जस्तो ठाउँ छ, त्यसको नाम अनि पाथिभरा भयो होइन। लिम्बूसँग पनि जोडियो होला पछि होइन, तर चाहिँ यो पहिले चाहिँ यसरी आएको हो। अर्को कुरा चाहिँ लिम्बूका पनि थुप्रै सम्प्रदाय छन् होइन। अब त्यहाँ सत्यहाङमा सम्प्रदायले मात्रै आफ्नो हो भन्न खोजिरहेको छ होइन। फाल्गुलानन्दको शालिग लगेर त्यहाँ बनाइयो, जबकि पाथिभरामा वर्षौँ वर्षदेखि बलि दिने प्रथा छ होइन। बोका बलि दिन्छन्, कुखुरा बलि दिन्छन्, हाँस बलि दिन्छन्, अनि यस्तो बलि दिने प्रथा छ। सत्यहाङमा यो के भन्छ, फाल्गुनानन्द गुरु भनेको चाहिँ अहिंसावादी गुरु हो, अहिंसावादी हो। अहिंसावादी किराँत गुरुको शालिग लगेर राखिएको छ। यो ठिक कि बेठिक म यता त्यति धेरै बहस गर्न चाहन्न, लगेर त राखिसकेको छ। तर यसलाई म त के भन्छु भने कुनै पनि जातिले सांस्कृतिक अतिक्रमण गर्नु हुँदैन, त्यसको पुरानो मान्यता जे हो त्यही नै गर्नुपर्छ होइन।
त्यसो भएदेखि नि जस्तो म यहाँ प्रश्न गर्छु एउटा, हुन्छ,
एक अर्को पनि तपाईँलाई म यसमा थप्छु होइन। अब पाथिभरामा केबुल कार बनाउनु हुन्न भन्ने लिम्बूहरू मात्रै छैनन्, बाहुन छेत्री पनि छन् बनाउनु हुन्न भन्ने। पाथिभरामा केबुल कार बनाउनु पर्छ भन्ने बाहुन छेत्री मात्रै छैनन्, बहुसङ्ख्यक लिम्बूहरू नै छन् होइन। ताप्लेजुङ जिल्लामा जनप्रतिनिधिको ठुलो हिस्सा भनेको लिम्बू समुदायको छ। प्रतिनिधि सभामा हामी 3 जना छौँ। म एउटा जातीय उसबाट प्रतिनिधित्व गर्छु भने 2 जना लिम्बू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। प्रदेश सभामा 2 जना जित्नु भएको छ, दुवैजना लिम्बू जित्नु भएको छ। प्रदेश सभामा अर्को समानुपातिक हुनुहुन्छ, लिम्बू नै हुनुहुन्छ। पालिकाका 9वटा पालिकामध्ये एउटा दुईटा पालिका बाहेक सबै लिम्बू नै हुनुहुन्छ, 7वटा पालिका प्रमुखहरू। अनि त्यहाँ जहाँ पाथिभरामा केबुल कार बन्दैछ त्यो ओडाको दुईटा ओडा त्यहाँ जोडिन्छ, एउटा लिम्बू हुनुहुन्छ, एउटा खस आर्य हुनुहुन्छ। अनि यो सबै जनप्रतिनिधि चाहिँ कसको प्रतिनिधि हो त? यो स्थानीयको प्रतिनिधि होइन
उहाँहरू चाहिँ केबल कार बनाउने पक्षमा हुनुहुन्छ सबै?
हो सबै होइन। उहाँहरू लिम्बू होइन, उहाँहरूलाई सभ्यता थाहा छैन होइन।
अब यसमा नि यो प्रश्न गर्नलाई कति जायज हुन्छ जस्तो नि
त्यस कारणले होइन अब बाहिर बसेर अलिअलि पढे लेखेका साथीहरू होइन, म उहाँहरूलाई के भन्छु भने सोझा सिधा मान्छेको भावनालाई नभड्काउनुहोस्।
उहाँहरूले किन भड्काइरहनु भएको छ, तपाईँलाई के लाग्छ?
उहाँको निहित उद्देश्य हो त्यो। नेपालमा यो खास गरिकन एकपटक मधेसलाई उचालेर मधेस र पहाडलाई भिडाइयो, त्यो असफल भयो होइन।
भनेको पाथिभरामा केबल कार बनाउनु हुँदैन भनेर विदेशमा भएका केही मान्छेहरू जो नेपाली नै हुन् उनीहरूले भड्काइराखेका छन् त्यहाँका स्थानीयलाई।
भड्काउने काममा मद्दत गर्नुभएको छ। स्थानीय त भड्केका छैनन् क्या, जसलाई हामी स्थानीय भन्छौँ नि।
आन्दोलन भइरहेछ त,
आन्दोलन त्यहाँ अलिअलि अब दुई चारजना त्यहाँका साथीहरू हुन्, धेरै बाहिरबाट गएका छन्।
गोली नै चलाउनु पर्यो। अनि
गोली चल्यो दुःखद हो, तर गोली कसलाई लाग्यो? तेह्रथुमको मान्छेलाई लाग्यो, फिदिमको मान्छेलाई लाग्यो होइन। यदि
त्यो फेरि ताप्लेजुङको मात्रै पनि त होइन होला नि त।
होइन उहाँहरू पाथिबाट दर्शन गर्न गएको तीर्थालु त होइन नि, उहाँ आन्दोलन गर्न गएको हो नि।
स्वाभाविक हो, म ओखलढुङ्गाको मान्छे, मैले पनि मेरो पाथिभरा भन्न पाउँछु नि।
जान पाइन्छ होइन, जान पाइन्छ।
अनि
तपाईँ हिँड्दा हिँड्दै पाथिभराको दर्शन गर्न जाँदा लाठी खाएको गोली खाएको भए एउटा कुरा हुन्थ्यो, उहाँहरू त आन्दोलन गर्ने उद्देश्यले गयो नि
स्वाभाविक हो, नेपालको क्षेत्रभित्रको सीमाभित्रको कुनै पनि ठाउँलाई बचाउनुपर्छ भनेर त मेरो पनि हक लाग्छ नि।
लाग्छ, तर त्यसको बढी हक हामीलाई दिनुहोस् न, पाथिभराको ओखलढुङ्गाको बढी हक तपाईँले लिनुहोस् न, होइन? मैले धारणा राख्न सक्छु ओखलढुङ्गाको, तर त्यहाँको वास्तविक मान्छेहरूको भावना के छ मैले जति बुझ्छु तपाईँले त्योभन्दा ज्यादा बुझ्नुहुन्छ। ताप्लेजुङको मानिसहरूको आम धारणा के छ मैले जति बुझ्छु अरूले कम बुझ्छ।
यो केबल कार चाहिँ आइएमई समूहले बनाउँदैछ होइन त? यो चन्द्रागिरीमा जसले यो केबल कार चलाइराखेको छ चन्द्र ढकालको नेतृत्वमा, त्यही समूहले बनाउँदैछ।
उहाँ पनि हो, अरू पनि छन्, उहाँ एक्लै होइन, मैले बुझेअनुसार उहाँ एक्लै होइन, अरू पनि त्यसका प्रमोटर सेयरवालाहरू कम्पनी दर्ता हुँदाखेरि उहाँको मात्रै छैन।
ठिक छ, उहाँसँग कसको सम्बन्ध के छ त्यो छोडिदिउँ, त्यो प्रश्न गर्दिनँ म। तर कति चाहिँ प्रश्न गर्छु भने मानिलिउँ केबल कार बन्यो होइन, चल्यो पनि, त्यहाँ चाहिँ तीर्थालुहरू जो जानुहुन्छ पाथिभरा दर्शन गर्नको लागि उहाँहरूले प्रयोग पनि गर्नुभयो, चढ्नुभयो, माथिसम्म पुग्नुभयो, पैसा पनि तिर्नुभयो। त्यो पैसा चाहिँ सरकारको पोल्टामा कति जान्छ?
सरकारलाई स्थानीय कर तिर्नुपर्छ, स्थानीय पालिकाहरूलाई स्थानीय कर तिर्नुपर्छ, भ्याट तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, रोयल्टी तिर्नुपर्छ, ठुलो हिस्सा जान्छ।
कमाउने सरकारले हो कि आइएमई समूहले?
लगानी गर्नेले कमाउँछ, तर सरकारलाई पनि आम्दानी हुन्छ। म तपाईँलाई भन्छु कि केबुल कारको कारणले इटरीदेखि बिर्तामोडभन्दा माथिका होटलहरू अहिले पनि ताप्लेजुङको पाथिभराको कारणले 30% त्यहाँको होटलको व्यवसाय पाथिभरा केबुल कारबाट छ। यो कुरा मान्छेले बुझेका छैनन्, होइन? यदि पाथिभराको कुरालाई विवादमा ल्याउने हो भने, भोलि त्यहाँ तनाव गर्ने हो भने आज जति 3-4 लाख मान्छे पुग्यो होलान् ती मान्छे जान छोड्छन्, होइन? घट्दै जान्छ। त्यसको घाटा कसलाई हुन्छ? ऊ त्यो तल इटरीमा होटल खोल्नेलाई पनि हुन्छ, बिर्तामोडमा होटल खोल्नेलाई पनि हुन्छ, इलाममा होटल खोल्नेलाई पनि हुन्छ, फिदिममा होटल खोल्नेलाई पनि हुन्छ। सबभन्दा बढी त ताप्लेजुङकालाई घाटा हुन्छ हो। अब 10 लाख मान्छे पाथिभरामा पुग्लान् भन्ने मेरो अनुमान छ केबुल कारपछि, होइन? त्यो 10 लाख मान्छे पुग्दा वर्षको धरानदेखि भेडेटार हुँदै तमरको करिडोरबाट जाँदाखेरि, मूलघाटबाट जाँदाखेरि मूलघाटदेखि ताप्लेजुङसम्म कतिवटा होटल खुल्लान्, नयाँ होटल, त्यसले कति मान्छेलाई रोजगारी देला एउटा पाथिभराले, होइन?
वर्षको होइन त?
अनि ताप्लेजुङ आफैमा कति नयाँ होटल खुल्लान्? आज 3 लाख मान्छेलाई त राख्न सक्ने क्षमता बनिसकेको छैन ताप्लेजुङमा, भोलि 10 लाख मान्छेलाई त राख्नुपर्छ। त्यसो हुँदा कति होटल नयाँ खुल्लान्, त्यहाँको कति साग बिक्ला, कति खसी बोका बिक्लान्, कति मान्छेले त रोजगारी पाउलान्, होइन? मेरो विचारमा वर्षमा झन्डै झन्डै 30-35 अरबको ट्रान्जेक्सन हुन्छ एउटा
तपाईँले भने मान्ने हो भनेदेखि झापा झरेका ताप्लेजुङ्गेहरू पनि फेरि उकालो लाग्लान्।
लाग्न सक्छ। त्यो राम्रो कुरा हो, किनभने हाम्रो चाहिँ बसाइँसराईलाई रिभर्स गर्नुपर्छ अब, नत्र पहाडमा बस्ती त सिधै गयो, यस्तै गर्ने भने पहाडमा को बस्छ? त्यसैले मेरो एउटा चाहिँ टेन्टेटिभ मेरो अनुमान के छ भने पाथिभरा केबुल कारले 30-35 अरबको ट्रान्जेक्सन गर्छ तल झापादेखि धरानसम्मको एरियाबाट ताप्लेजुङसम्म जाँदा। 30 अरबको ट्रान्जेक्सन गर्दा भिएटी भ्याट 13% त राज्यलाई आउँछ। 30 अरबको 13% भनेपछि त्यो त सिधै राज्यको कोषमा आउँछ। त्यसदेखि बाहेक केबुल कारले स्थानीय सेवा शुल्क तिर्नुपर्छ, मैले अघि भने रोयल्टी तिर्नुपर्छ, त्यो नतिरी त उसले चलाउन पाउँदैन।
अब सुन्नुहोस् है,
अर्को के छ भने त्यसमा मैले प्रस्ताव पनि गरेको छु नि केबुल कारको साथीहरूलाई, ताप्लेजुङका 70 वर्षभन्दा माथिका वृद्धहरू 10 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई फ्री गरिदिनुहोस्, नम्बर 1। ताप्लेजुङका नागरिकहरू जोसँग ताप्लेजुङको सिटिजनसिप छ उहाँहरूलाई 50% टिकटमा फ्री गरिदिनुहोस्, उहाँहरूले हुन्छ नै भन्नुभएको छ, पोजिटिभै कुरा गर्नुभएको छ। ताप्लेजुङमा जो केबुल कार हुन्छ प्राविधिक बाहेक, मानौँ न तपाईँ एक खालको प्राविधिक हो नि रेडियो चलाउने, तपाईँको ठाउँमा आएर म रेडियो चलाउन सक्दिनँ, म यहाँ के गर्न सक्छु, दर्ता चलानी त गर्न सक्छु नि, होइन? भनेपछि प्राविधिक बाहेक, प्राविधिक छन् भने पनि पहिलो प्रायोरिटी ताप्लेजुङलाई दिनुहोस्, प्राविधिक बाहेक फर्स्ट प्रायोरिटी ताप्लेजुङले रोजगारी पाउनुपर्छ। त्यसो हुँदा झन्डै झन्डै केबुल कारमा 500 जति ताप्लेजुङका युवाहरूको रोजगारी हुन्छ हो, होटलहरूमा रोजगारी हुने नै भयो। त्यसले एउटा इकोनोमी साइकल चलाइदिन्छ के, कति यातायातहरू चल्छन् ताप्लेजुङ बजारदेखि माथिका गाडीहरू कति चल्छन्, होइन? तपाईँले बाटोको कुरा गर्नुभयो, बाटो पनि बनाउने हो।
त्यो त बजेट परि नै सकेको छ। सुकेटारदेखि काफ्लेपाटीसम्म 11 किलोमिटर पिच गर्ने बजेट त हामीले हालिसकेका छौँ, त्यो बन्छ नै होइन। बाटोहरूको पनि सुधार गर्ने हो, केबल कार पनि बनाउने हो, हिँड्ने ठाउँ पनि राख्ने हो, यसरी पो जाने हो। अझै मैले के भनेको छु भने केबल
बृहत्तर आर्थिक गतिविधि तपाईँले भनेको त्यो हुँदै जाला होइन?
कारको साथीहरूलाई मैले के भनेको छु भने अब संस्कृतिको भाषाको पनि कुरा उठाएको छ, त्यसलाई मासिँदैन, त्यो थाहा छ, तर त्यसलाई सम्मान गर्नको निम्ति केही सांस्कृतिक म्युजियमहरू बनाइदिउँ होइन, लिम्बू समुदायकै म्युजियम बनाइदिउँ, त्यसमा केबल कारले अलिकति पैसा हालिदिनुहोस्, सरकारको तर्फबाट अलिकति पैसा हाल्न म लगाउँला, यसरी पो जाने हो।
तपाईँले भनेको कुरालाई मान्ने हो भने बृहत्तर रूपमा चाहिँ आर्थिक गतिविधि होला, त्यो अहिले सपनाकै गर्भमा छ, किनभने भइसकेको छैन। भइसके पछाडि चाहिँ त्यसको बहस गर्नु सान्दर्भिक हुन्छ। तर एउटा दृष्टान्त मसँग के छ भने सरकारी वन क्षेत्र वा जग्गा जस्ता सार्वजनिक सम्पत्तिमा बनाइने विकास परियोजनाबाट हुने लाभको अंश सरकार र स्थानीय समुदायले कति पाउँछन् भनेर हेर्नको लागि टाढा जानु पर्दैन। जस्तो कि काठमाडौँ छेउको चन्द्रागिरीमा 708 रोपनी राष्ट्रिय वन प्रयोग गरेर बनेको रिसोर्ट र केबल कार त्यो हेरे पुग्छ। त्यहाँको तथ्याङ्क हेर्दा के थाहा पाइँदो रहेछ भने यो राष्ट्रिय वनको प्रयोग बापत चन्द्रागिरी हिल्स लिमिटेडले, जुन चन्द्र ढकाल नेतृत्वको हो, त्यसले चाहिँ सरकारलाई प्रतिरोपनी वार्षिक 254 रुपियाँ मात्रै तिर्छ। अब हेर्नुहोस्,
अब यो डाटा मलाई थाहा छैन, मैले हेरेको छैन त्यसको हिसाब। तपाईँले भनेको सत्य हो भने त्यो बेग्लै कुरा हो, तर मैले थाहा पाएअनुसार चन्द्रागिरी नगरपालिकालाई चन्द्रागिरी हिल्सले झन्डै झन्डै वार्षिक 45 लाख रुपियाँ तिर्छ उसको कोषमा।
त्यसो भए पाथिभरामा केबल कार बन्यो भने फुङलिङ नगरपालिका अथवा ताप्लेजुङ जिल्लाले कति कमाउँछ, कति पैसा पाउँछ?
अहिले त्यो ठ्याक्कै अब उहाँहरूको आम्दानी कति हुन्छ त्यस आधारमा नै हुने हो होइन।
अनुमान त होला नि त, तपाईँ त त्यहाँको नेता।
जस्तो सिएसआरको रकमै भन्नुहुन्छ भने उहाँहरूले 3 अरबको बजेट देखाउनु भएको छ, 3-3.5 अरबको, त्यसमध्ये झन्डै झन्डै 1.5-2 अरब चाहिँ 1.5-2 करोड चाहिँ सिआरएसकै रकम हुन्छ, सिएसआरको रकम हुन्छ। त्यो रकम त फुङलिङ र जोडिएका पालिकाहरूलाई नै उहाँहरूले दिनुपर्छ, दिनुहुन्छ, नदिकन त हुँदै हुँदैन त्यो त होइन। त्यसपछि मैले अघि भने कि स्थानीय कर सायद मेरो विचारमा 2% कि कति छ, त्यो कर त त्यहीँ जान्छ, स्थानीय पालिकाहरूमा जान्छ। जस्तो तपाईँलाई भन्छु कि ताप्लेजुङमा म्यासिभली हाइड्रोहरू बनिरहेका छन् होइन। यो हाइड्रोहरू कम्प्लिट हुँदाखेरि अर्को 10-15 वर्षपछि ताप्लेजुङका हरेक पालिकाले 20 देखि 50 करोड रुपियाँ अतिरिक्त पाउँछ। हाम्रो जुन वित्त आयोग छ त्यो वित्त आयोगले सबै हिसाब निकाल्दैछ। सरकारको वित्त आयोग छ नि यहाँ, वित्त आयोगले त्यसको सबै सिस्टमै बनाइदिएछ।
अब अन्तिम प्रश्न, 27 गते बस्ने भनिएको बैठक पछाडि केबल कारको विवाद समाधान हुन्छ र केबल कार निर्माण प्रक्रिया अगाडि बढ्छ?
बढ्नुपर्छ, बढ्नुपर्छ।
कसरी उहाँहरूलाई चुप लगाउनुहुन्छ जो आन्दोलनमा हुनुहुन्छ?
अनि चुप लाउने भन्ने शब्द ठिक होइन, सम्झाउने, बुझाउने, कन्भिन्स गर्ने।
अनि भएन भने
सधैँ त्यस्तो हुँदैन नि,
मान्नुहुन्छ?
सधैँ त्यस्तो हुँदैन। विकास निर्माणका आयोजनाहरू जो अधिकांशले त्यो विकास निर्माणका आयोजनाहरूको पक्षमा आफ्नो मत प्रकट गरेका हुन्छन्, ती विकास निर्माणका आयोजना रोकिनु हुँदैन। त्यसले कुनै आकाश पाताल खस्ने होइन, डुब्ने होइन। त्यहाँको समृद्धिको कुरा हो, त्यहाँको संस्कृति सभ्यताको प्रचार प्रसार गर्ने कुरा हो होइन, स्थानीय समुदायलाई आर्थिक लाभ दिने कुरा हो। अनि यस्तो कुरामा किन अन्यथा गर्ने?